त भन्छ होमवर्क भ्याएर आउनुभएको छ है।
ल
थाहा पाएकी त्यो माइली चाहिँ त्यसरी सोधेर लान्छ।
के को होमवर्क छ अरे? तपाईँको कपाल त राम्रो रहेछ।
के लाग्यो?
त्यसरी होइन कि पहिले लाइन किन दिने हो र त्यसरी?
नमस्कार।
किन लाइन दिए त्यसरी? पहिले हिसाब गर्दै गर्दै किन अक्षर के लेखेको त अक्षरै बुझ्दिनँ मैले। ल जा, अब यिनी अक्षर कुन तरिकाले बुझिन्छ भन् त? पढाइ त म नसक्नु, पढाइ जिरो भएको जे होस् मैले बुझिसकेको छु कुरो। त्यही भएर यहाँ मैले अब तपाईँलाई यसो यहाँ होमवर्क कसरी गर्नुहुन्छ तपाईँको हेड सरलाई मैले चिनेको छु, गएर म टेबल टक हान्छु कि तपाईँ नि हाँस्नु कानबाट दिउँ।
जाने रहन्छ नि त।
दाइ त झन् कस्तो हुन्छन्।
लस लस के अरे परिमितिको सूत्र भन्नु जान्दिनँ अरे।
थाहा
ए
यीको यहाँ सबै सङ्गत उस्तै छ कि यहाँ। यी
कतै कतै पढ्छन् न पढ्दिनँ, बेलुकी अब पढे भन्ने भर्खर भने दुइटा केटा
होमवर्क लेख्नु लेख्नु ल। अब त्यो अक्षर त भएन, यो के को बी लेखेको त यो फेरि त्यो बी भएन त्यो।
कुन यो 3।
तपाईँले दिनमा एक पेज राइटिङ लेख्नुपर्छ नेपाली र इङ्ग्लिस। नम्बर
मोबाइलमा ध्यान हुन्छ नि त कति पढ्नु।
फोन अलिक कम दिनु है आमा।
मैले उहाँ लुकाउँछु कस्तो
तपाईँ आफ्नो साथमा राख्नु के फोन हेर्ने समय भएन अझै।
बल्ल देख्दै नि। त्यहाँ पढ्न जाँदा नि यस्तै चार गर्न राख्छ त्यसले यस्तै अब हिँड्ने बेला भन्छ कहाँ गइस् भन्दा त अँ यहीँ छु यहीँ छु भनेर खत्त बाहिर निस्किन्छ भन्नु। आजकल त त्यस्तै हो।
फोन होइन आजकल हो भनेर हुन्न क्या फोन हेर्ने। मैले फोन हेरेन त्यसरी, पछि हेरेँ अब।
त्यसैले भन्नु भर्खर हेर्न यही गोमिया छोराले मोबाइलमा धेरै त मोबाइल हेरिन्छ, त्यहाँबाट बेलुका पढिन्छ भन्नु त।
हो तपाईँको नाम के हो त नि? सम्राट। ल त कति यहाँ पढ्नु छ तपाईँले? चारमा? तपाईँले होमवर्क भ्याउनु अघि नै
दुईटाको भए
दुइटाको कतिवटा हुन्? 7 6वटा? कतिवटा विषय हुन्छ? 8वटा हुन्न नि त, 7वटा भनेपछि 5वटा रहेछ।
सातवटा।
ल
कोटा सङ्घ भयो यहाँ बाटीलाई हो।
ए कोटा पढ्नुहुन्छ हो र? ए तपाईँले पनि कोटा हो?
त्यो त हुन्न, त्यो त छुट्टी भएर आएका हुनको दुईजना भएर
ए छ नि त। यिनी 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 बरु यिनीहरूभन्दा यिनी चाहिँ बाठा चाहिँ बाठा खान् कि टाठा खान् कि भन्नाले बोलचालमा फ्याट्टै फुट्टे कि।
अर्को दिदी त अघि गाडी गर्ने नि त।
फेरि फेरि यो किन धर्को दिइरह?
के
यहाँ धर्को दिएछ यहाँ लास्टमा लेख्दाखेरि माथि यहाँ 15 लेखेपछि यहाँ तल धर्को दिएछ, अनि किन यस्तो लाइन दिएको? त्यत्रो बेर सिकाएर त लास्टमा फेरि उयो छ पारा।
दिन दिने भन्नु
मैले जस्तो गर्न लाग्छ अस्ति सिक्दाखेरि चाहिँ
भएन भएन। के अरे किन रुनुभयो त तपाईँ? नरुनु।
रोजेलाको रुवा लाछको
ए खै कहाँ ला खै छैन त्यतिकै गफ
उसलाई गोमीहरू ज्वरो आएछ अरे,
बिरामी हुनुभएको छ?
यस्तै गर्ने पहिला यसो यसको गर्ने, यसको पहिला यस्तो गर्ने, अनि यो लाउने
हिजो दसैँ तर्सतिर
उताबाट पनि सिक्नुपर्छ।
त्यो यस्तो त्यो गर्ने, लास्टको छोडिदिने। मैले लास्टको नि यस्तै गरेर लगाइदिन्थेँ बल्ल।
त्यो आँखा नमिच्नु रातो हुन्छ अरे। म त के होइन, तपाईँले मलाई शर्मा मसित देखिनलाई शर्मा लाग्यो, तपाईँले आँखा मिच्दै बसेन मान्छेले, किन यस्तो हुनुभएछ अरे? फेरि आँखा मिच्दै लेख्नुको फेरि काटेर त्यो भएन, मलाई चित्त बुझेन हो। तपाईँले काट्नु नि के गर्ने मलाई थाहा छैन।
फेरि काट्ने
काट्नुहोस्, त्यो तपाईँको गल्ती हो त्यो भनेको।
यो बात जान्ने नै हो नि त।
तर धेरै धेरै कमजोर हुनुभएछ मान्छे
यिनी केटाकेटी हो, यिनी पनि त्यस्तै भएर हो नि त। मोबाइल धेरै हेरेर
हो। अहिले सबै घर घरमा वाइफाई प्लस अब मान्छेले फोन यति चलाउँछ,
पढ्नु सेतिया छोराले भात खाँदाखेरि मोबाइल लाएर गीत लाएर खाने भयो।
बानी पऱ्यो कि बानी भएपछि त्यस्तै हो। अब हुन त हामीले नि हेरिन्छ, हेर्न त
मैले त कस्तो आउँछ भने मनमा त रिस आउँछ के यसलाई कान भट्टाइदिन्छु कि भन्छु।
3 3 9 त्यो अक्षरै भएन नि एक त। लेख्नु लेख्नु छिटो, फेरि धर्का काट्नु काँडा त्यो काट्नु फेरि।
मोबाइल आँखा धुन्छ
अँ भएन, त्यो चित्तै बुझेन मलाई। किन तपाईँले
किन केटीले तिमीले नदिएर उहाँको लिएर जाँदा हुन्छ।
ढोका बिच फेरि
त्यस्तो हुन्न? कहाँ अहिले फोन, कहाँ फोन दिने समय हो र नि? फोनले आजकलको त बच्चाहरू त यति बिग्रियो नि। तपाईँले नि हेर्नुहुन्छ कि फोन? हो
एकैछिन त्यो पनि पाउन्न, एकैछिन हो राति।
एकैछिन रे।
मोबाइल दिँदै दिएन ल मम्मी राख्नु ल।
सबै लगाइदिएँ त्यहाँबाट तल सुनिन भन्छु।
फोन चलाउनु पर्छ भनेर सरले भन्छन् कि कस्तो भन त आफै।
दिन।
भन्नुहुन्छ सरले, भन्नुहुन्छ कि नै? यता यता।
केही छिन मैले हेर्ने त तिमी नि गयो राति मैले हेरेको बेला।
कि फोन चलाउने किताबै हुन्छ अरे एउटा, चलाउने यस्तै हुन्छ भनेर। यस्तो छ ल।
म चिया खान्छु फेरि। पर्सि चाहिँ पढ्दा मलाई नआएर मैले हेर्दा हँसियाले थिएँ त्यो पिन्चिङ पिन्चिङ पढाएर जम्मा यहाँ तिनवटा पढेँ मलाई आएन।
के चाहिँ? तर प्रशिक्षक त यहीँ पढाएन नि र घर यहीँ हाम्रो।
नाउँ लेख्न जाने थिएँ, अक्षर चाहिँ आउँथ्यो, त्यसलाई फेरि पढ्न आएन।
तपाईँ पनि आउनु अब यहाँ पढ्न।
को घाँस काटेर आउँथेँ कि चोरी कमल लिएर पढाउँथेँ, थुप्रै आउँथ्यो कि
तपाईँ ए 6 दुना 12 अनि जान्छ। 3 3 3 दुना 6 जान्न।
नाउँ त लेख्थेँ, त्यसलाई जानिनँ
दुई दुई एक दुई दुई तिन दुई
फेरि के उल्टो ल्याए, तल 3 हुन्छ, 3 दुना 6।
त तिन लेख्यो माथि दुई लेख्यो।
अनि यतामा दिमागले टिपिसकेको छ, टाढा त टाढा रहेछ। मैले ख्याल गरेँ है, तपाईँलाई आउँछ नि हिसाब? अनि टाढा त टाढा रहेछ भन्ने नि, यता लेख्नुपर्छ मिलेर बरु गर्ने यताउति होमवर्कहरू।
दिन दुई सिकाउने भने बल्ल हुन्छ आउँथ्यो।
अब त्यो एकैछिन त्यो बुकमा फरक फरक हिसाब न, 6 क्लासमा पुगिसक्यो नि, 6 क्लासमा पुग्दासम्म त यिनीहरूले हिसाब त एक एक अगाडिको आउँछ नि, यिनी इक्जाम्पल हुन्छ नि, प्रत्येक अगाडि इक्जाम्पल हुन्छ नि, प्रत्येक यिनी रट्ने हो भने बल्ल पछाडिको हिसाब प्रत्येक आउँछन् कि। अब हामीले पनि त्यति गरिन्थेन, नगर्दाखेरि अहिले आएर हेर्दाखेरि बल्ल थाहा हुन्छ कि यस्तो अगाडि हुने रहेछन् भन्ने कुरा कि। यो कुरा चाहिँ आफूले पछि आएर रियलाइज गरेको बुझेको कुराले गर्दा चाहिँ होइन, यस्तो हुने रहेछ भन्ने हुन्छ कि त्यो कुरा कुरो हुन्छ त्यसरी।
मामाहरूले राति राति जाडा नुहाएर पढ्न जान्थे, यो बाटोले घाममा सुत्छ भन्छु, चिच्याएर भन्न भएन, त्यता मामाहरू जान्थे चिसामा नुहाएर पनि। ओहो त्यसका त जाडा नुहाइ नुहाइ गएर आउँछन् भन्छन् आउँदै, ए बाटुले तेरा मामाले जाडा जाडा नुहाएर पढ्न जान्थे, त सुत्यो छस् भन्छु फेरि उत्नै गएर। एक्लै अब टाढा बोलिरहनु भएन नि यहाँ त
हो।
माइला केटा त चिसा जाडामा नुहाएर बडो फाटेको पछाएको छ, अचन्दी खर्क जानु पर्यो आमा नुहाएर र भन्थ्यो। त्यो भरि उठेको त्यहाँ उता चिउरा त त्यो फाटेछ पछाएर फालेछ, खत्त फालेछ सुत्यो। त्यहाँबाट त्यो चन्डी खर्कको म उज्यालो भएपछि फेरि सँग यसो हेरेछु, ए बा कसले फालिदियो कि लुगा यो केटाले नुहाउँछु त भन्थ्यो भन्यो, जान्छु त फाटेको बच्चा छ त्यो लत्त फालेछ, त्यहाँ लिएर राखिदिएँ धोएर फेरि सुकाएर राखिदिएँ फेरि नलाइदिनु
दुई दुई तिन
कस्तो छ बुझाइ, कस्तो लागिरहेको छ यस? खेल्न जान मन लाग्यो कि? यता फेरि भान्जाको मुस्कानै मिठो रहेछ, फेरि हाँस्दिनँ यता, आँखा चिचिक्क यत्रै हुँदो रहेछ। सिट। उता फेरि आमातिर जानुभयो भान्जा सबै के नाक नाकमुख सबै मम्मीतिर।
लट्नु केटी अर्कै थियो
बिग्रो। एकको यहाँ छ, दुईको एक गएको छ, यहीको तिनको तिनको गएको सात छ, त्यो 12 आएछ।
सानी केटी भए
चार आहा
पढाउँथे।
सात आएछ।
7। एन्सर यहाँ यस्तो लेख्छ।
कको सात।
ए एन्सर पनि लेख्दो रहेछ है। ल उचा जमाना कस्तो राम्रो फुलेको छ हेर त घरमा साथीहरू। ल हाम्रो चाहिँ यहाँ पढ्ने कार्यक्रम भइरहेछ भान्जाहरू। फुल चाहिँ यस्तै छ अहिलेको सिचुएसन अनुसार। कोका देखेछ आमा कति राम्रो यार। ल फुल यस्तै छ यहाँको।
त्यही हो। अनि हाम्रो घरको बसाइ मिठो भइरहेको छ, जे होस् हामी चाहिँ ढाकमा छौँ। त्यही हो। अब बाइक यहाँ यस्तो राखिरहेको छु, यहाँ स्ट्यान्डको इस्यु, यहाँ स्टिल छ कि, त्यो कारणले यहाँ यस्तै छ कि। यो अझै गएन कि, यो भाँचिएको, यसको सल्युसन भएन। यो प्यानल चेन्ज गर्नुपर्छ, यो पुरै, यो टोटल्ली यो यति पुरै छ नि त, यो एरिया सब चेन्ज गर्नुपर्छ। त्यही हो। यो यस्तो भएको छ कि डिटेलले देखाउनु पर्छ, यहाँ पुरै खतम कि। त्यही हो गाइस। कहाँ मान्छ तपाईँ पनि बस्नु भित्र, फेरि तपाईँले फेरि सम्झाउनु पऱ्यो कि। गाह्रो यिनी केटाकेटीले सिकाउनु पर्छ, लस मस ह्यान त्यान छ क्लासमा पुगिसकेको छन्, क कलममा ख खरानी भइसकेको छ साथीहरू। लौ भएन। अब हामीले त अहिले जे होस् त्यस्तो ट्यालेन्टेड नभए तापनि जस अहिले आएर चाहिँ यसरी रियलाइज गर्दा चाहिँ यसरी पढ्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यो तरिकाले चाहिँ पढाइरहेको थियो। केटाकेटीले कसरी पढ्छन् आजकल। अब आजकल त सबैले म्याक्सिममले फोनै चलाइरहेको छन्। फोनले यतिसम्म एडिक्सन छन् कि खतम, दिमाग त ढुस भयो यिनीहरूको, ढुसै भयो कहाँ हेर ध्यास छन्, यस्तो छ हालत। हामीले त चलाइन्छ आफ्नो ठाउँमा, अहिले त त्यही अनुसारले समयअनुसार चलाउनै पर्छ अहिलेको युगमा। तर यिनीहरूको अझै पनि 10 पढ्दासम्म कमसेकम फोन नचलाइदेऊ, कसैले कसैलाई नदिउँ भन्छु सकेसम्म। धेरै कुराहरू सिक्छन् सिक्नलाई, तर काम छैन।